साहित्य समाज परिवारका अध्यक्ष दीपक गौतमजीलाई यो अवसर दिनुभएकोमा म आफ्नो मुक्तक सुनाउन गइरहेको छु। लागे पनि गोली, लागे पनि छातीमा तीरहरू, झुक्दै झुक्ने छैनौँ हामी नेपाली वीरहरू। लागे पनि गोली, लागे पनि छातीमा तीरहरू, झुक्दै झुक्ने छैनौँ हामी नेपाली वीरहरू। यो राष्ट्रघाती हो, यो जनघाती हो भन्दा भन्दै अटेर गर्यो भने मुला काटिने जे काटिनेछन् एमसीसी पास गर्नेका शिरहरू। यो साल मासुको झोलमा पनि प्रचार प्रसार देखिन्छ, सहरसँगै हाम्रो गाउँ टोलमा पनि प्रचार प्रसार देखिन्छ। यो साल मासुको झोलमा पनि प्रचार प्रसार देखिन्छ, सहरसँगै हाम्रो गाउँ टोलमा पनि प्रचार प्रसार देखिन्छ। चुनाव आयो भनी खबर सुन्दैछु हिजो आज, हेरिराख्नु अब बिजुलीको पोल पोलमा पनि प्रचार प्रसार देखिन्छ। अब अन्तिम मुक्तक। हिमाल पहाड मधेस एकै भयो भने, टुक्रिएको मेरो देश एकै भयो भने। हिमाल पहाड मधेस एकै भयो भने, टुक्रिएको मेरो देश एकै भयो भने, म चैनको श्वास लिई मर्ने थिएँ आमा, छता खुल्ल परिवेश एकै भयो भने। धन्यवाद।
विक्रम खलानज्यूलाई। यस प्रस्तुत क्रममा मैले उद्घोष गरेको नाम सिस्टुपानी नेपाल मकवानपुरका उपाध्यक्ष आदरणीय मिन प्रसाद लामिछानेज्यूलाई म आफ्नो व्यङ्ग्य कविता प्रस्तुतको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मसँग आज व्यङ्ग्य कविता चाहिँ छैन, अर्को कुनै एउटा गीत छ। म सम्पूर्ण उपस्थित आदरणीय श्रोता दर्शक महानुभावहरूमा हार्दिक नमन गर्दै म आफ्नो एउटा गीत प्रस्तुत गर्न चाहन्छु। मेरो गला गतिलो भएर चाहिँ होइन, मेरो स्वर ठिक छैन, शब्दहरूलाई ध्यान दिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र बनाउँछन् धामीलाई, ढुङ्गा हान्न बोलाउँछन् हामीलाई, कसो गर्ने हो राष्ट्रकै स्वाधीनता दाउमा पर्ने भो, राष्ट्रकै स्वाधीनता दाउमा पर्ने भो। देउवा दाहाल खनाल नेपाल थापा हुन् कि ओली, देउवा दाहाल खनाल नेपाल थापा हुन् कि ओली, बाहिर गर्छन् विरोध भित्र सबको एउटै बोली, सभ्य नेता भएनन् कोही हेर, भएनन् कोही हेर, खान्छन् कि त मुलुकै बेचेर, कसो गर्ने हो राष्ट्रको स्वाधीनता दाउमा पर्ने भो, राष्ट्रको स्वाधीनता दाउमा पर्ने भो। धन्यवाद।
धन्यवाद सुन्दर गीतका लागि। त्यो भविष्यवाणी गर्नु गलत हुँदो रहेछ। एमसीसीले के गर्छ अहिले भविष्यवाणी गर्न सकिँदैन, अघि किरण सरले भन्दै हुनुहुन्थ्यो। उल्लासले मन छुन्छ कहिले जवाफ चाहियो सरकार, उल्लासले मन छुन्छ कहिले जवाफ चाहियो सरकार, दुःख अत्ताली रुन्छ कहिले जवाफ चाहियो सरकार, वर्षौंदेखि मागी खान विवश हाम्रो मातृभूमि, वर्षौंदेखि मागी खान विवश हाम्रो मातृभूमि, आत्मनिर्भर हुन्छ कहिले जवाफ चाहियो सरकार, आत्मनिर्भर हुन्छ कहिले जवाफ चाहियो सरकार। यो बीचमा म आफ्नो रचना प्रस्तुत गरिदिन हुनको लागि साहित्य सङ्गम मकवानपुरकी अध्यक्ष साथसाथै आँचल साहित्य कलापुञ्ज मकवानपुरकी अध्यक्ष अनिता नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन म राजकुमार लामिछाने सरलाई अनुरोध गर्दछु।
नमस्कार, नमस्कार सम्पूर्णमा। आज हामी यो राष्ट्रघाती एमसीसी सम्झौता विरुद्धको विरोध र्यालीका सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। हामीले बाँचिरहेको जीवनमा हिजो हामीलाई जटिल लाग्थ्यो, त्योभन्दा पछाडिपट्टि चाहिँ अझै जटिल हो कि जस्तै लाग्थ्यो र अब त झन् अझै जटिलै लाग्न थालेको छ। हामी सोचिरहेको छौँ हाम्रो अवस्था त यो छ भने अब आउने पिँढीको अवस्था के होला, त्यसको बारेमा पनि हामीले पक्कै सोच्नै पर्छ। र यस्ता सम्झौताहरूको विरुद्धमा हाम्रा श्रम गर्ने हातहरू यतिखेर कुनै काममा हुनुपर्ने बेलामा हामी यतिखेर यहाँ बसेर सरकार विरुद्ध नारा लगाउन पक्कै पनि चाहँदैन थियौँ। तर जसरी देश बेच्ने एउटा माहौल तयार भयो, त्यसको विरुद्धमा हामी बोल्नै पर्छ र बोलि नै रहनेछौँ। एउटा मुक्तक वाचन गर्छु। मैले पढ्ने मुक्तक। इमान जमान यिनीहरूले सारा बेच्ने थिए, इमान जमान यिनीहरूले सारा बेच्ने थिए, सक्ने भए आकाशका तारा बेच्ने थिए, इमान जमान यिनीहरूले सारा बेच्ने थिए, सक्ने भए आकाशका तारा बेच्ने थिए, पित्तलमा सुनको जलप लगाएर हजुर, पित्तलमा सुनको जलप लगाएर हजुर, आफ्नै घरको भित्ताका गारा बेच्ने थिए, इमान जमान यिनीहरूले सारा बेच्ने थिए, सक्ने भए आकाशका तारा बेच्ने थिए। धन्यवाद।
राजकुमार लामिछानेज्यूलाई आग्रह गर्दछु रचना वाचनका लागि। त्यसपछि हामी एमसीसीका विषयमा आफ्नो धारणा प्रस्तुतिका लागि एकजना मात्रै हामीसँग वक्ता हुनुहुन्छ, आदरणीय ऋषिराम पोखरेल सर, उहाँलाई म तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद दीपक सर। हामीलाई सहयोग चाहिन्छ, तर सहयोगको नाममा राष्ट्रघात गर्न पाइँदैन भन्ने नै हाम्रो खबरदारी हो। त्यसै सन्दर्भमा हामी उपस्थित भएका छौँ। हाम्रा पुर्खाहरू विदेशी सामु कहिल्यै झुकेनन्, बरु भोक प्यास तिर्खाले छटपटिए, तर उनीहरूसँग कहिल्यै लुकेनन्। विदेशी हस्तक्षेप विरुद्ध अनि अन्याय र अत्याचार विरुद्ध लडिरहे, आफ्नो मातृभूमिको अस्तित्व जोगाउन अगाडि बढिरहे, अवसरवादी र विस्तारवादीको धम्कीबाट कहिल्यै भागेनन्, राष्ट्रियता खतरामा पर्ने गरी कसैसँग केही मागेनन्। अहिले एमसीसी को नाममा सहयोगको आश देखाउँदै विदेशी शक्तिहरू सलपलाइरहेका छन्, हाम्रो एकता र मित्रतालाई खलबलाइरहेका छन्। कन्याय झैँ गरी हाम्रो आन्द्राभुँडी खाने प्वासालाई, कन्याय झैँ गरी हाम्रो आन्द्राभुँडी खाने प्वासालाई कदापि सहँदैनौँ राष्ट्रघाती गर्ने एमसीसी नामको पासोलाई, कदापि सहँदैनौँ राष्ट्रघाती एमसीसी नामको पासोलाई। धन्यवाद।
धन्यवाद आदरणीय राजकुमार लामिछाने सरलाई। जुन चालबाजी छ त्यसलाई रोक्न सक्छ सक्दैन, हामी कुन अवस्थामा छौँ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुतिका लागि म आदरणीय विद्वान व्यक्तित्व ऋषिराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय साहित्यकर्मीहरू, यहाँ उपस्थित न्यायप्रेमी जनसमुदायहरू, आजभन्दा केही महिना अगाडि पनि म यही ठाउँमा बोलेको थिएँ। मैले के भनेको थिएँ भने नि, हामी चाहिँ युद्धको नजिकमा जाँदैछौँ भनेको थिएँ त्यो बेलामा। तर त्यो बेलामा धेरैलाई चाहिँ के लाग्यो भने यसले चाहिँ हावादारी कुरा गर्यो भने जस्तो लाग्यो। तर अहिले हामी चाहिँ संसारमा एउटा देश सर्वनाश हुँदैछ। त्यो सर्वनाश हुने देश किन भयो? त्यसको कारण यही एमसीसी नै हो। एमसीसी जस्तै हाम्रो नेपालको लागि एमसीसी जे हो, एमसीसी एउटा चाहिँ आइपिएस भन्छ, इन्डो प्यासिफिक स्ट्राटेजी भनेको एउटा सैनिक गठबन्धन हो अमेरिकाको। त्यो गठबन्धनभित्र नेपाल छिर्नलाई एमसीसी अघि सारिएको हो। र त्यसै गरी अहिले युक्रेन भन्ने अर्को सैनिक गठबन्धन नाटो भन्नेमा प्रवेश गर्न खोजेको हुनाले अर्को ठुलो राष्ट्रले उसलाई चाहिँ अहिले के गर्दैछ, कोच्याउँदैछ। आक्रमणकारी भनेको जहाँ पनि नराम्रो हो, तर आफ्नो देशको जनतामाथि युद्ध थोपर्ने वातावरण बनाउने अर्को गृहको घरेलु आक्रमणकारी पनि उत्तिकै बदमास हुन्छ, उत्तिकै दण्डनीय हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालका राजनीतिज्ञहरूलाई खबरदारी गर्नको लागि यस्तो कुनै पनि सैनिक सङ्गठनमा सामेल हुने यस्ता सन्धिहरूमा चाहिँ अघि नसर्नको लागि चेतावनी दिनलाई हामीले यो खबरदारी सभा गरेको हो। र अहिले जुन एमसीसी भनिएको छ, हामीलाई के देखाइयो भनेदेखि अहिले एमसीसीको विरोध गर्नेलाई विकास विरोधी भनिन्छ। हामीले पहिले महाकाली सन्धिको विरोधमा यसै गरी यहाँ भाषण गरेका थियौँ र त्यो बेलामा हामीलाई के भने यो सन्धि लागू भयो भने भोलि हामी नेपालका जनता जो छौँ नि, हरेक जनता 5-7 करोड 5-7 करोडका पति हुनेछौँ भोलि। त्यो बेलामा हामीले विकासका सपना एक थरी उफ्रे हामीले पत्याएको थिएन। यो असमान सन्धि हो, यसले हाम्रो समृद्धि ल्याउँदैन भनेको थियो। आखिरी तपाईँहरू कतिजनाले 1-2 करोड 1-2 करोड भेट्नु ल भन्नुहोस् त। माथिका कोही कोही नेताले भेटे होलान्, उनीहरूले खाए होलान्, तर अहिलेसम्म केही पनि भएको छैन। अहिले पनि हामीलाई चाहिँ समृद्धिको सपना देखाइन्छ, तपाईँहरू अब के के न हुन्छ भनेर भनिएको छ, तर हुने केही होइन। हुने भए अमेरिकाकै छेउमा गरिब राष्ट्रहरू छन्, ती गरिब राष्ट्र अहिले पनि भेख माग्दैछन्। नेपालमा उनलाई के को मायाले यहाँ आयो, यो पनि हेर्नु छ। अब हाम्रो छिमेकीसँग शत्रुता बढाइदिएर हाम्रा छिमेकीहरू विरुद्ध हामीलाई उचाल्न खोज्दैछ अमेरिका। हाम्रा छिमेकी राष्ट्रहरू अहिले विश्वको महाशक्ति हुने होडमा छन्। भारत त्यस्तै अगाडि बढेको छ, चीन त्यस्तै अगाडि बढेको छ। भोलि यहाँ चाहिँ बसेर हामी नेपालीलाई यी दुईटाको विरुद्धमा भड्काएर लडाएर ती दुईटा देशको समृद्धिलाई रोक्न, उनीहरूको प्रगतिलाई रोक्नको निमित्त हामीलाई उचाल्न खोज्दैछ। भोलि हामीले अनावश्यक अनाहकमा युद्ध बेहोर्नु पर्ने हुन्छ। जसरी युक्रेनले युद्ध बेहोर्यो, यो नहोस्, हामी युद्धबाट बचौँ र नेपाली जनतालाई युद्धबाट बचाउन सकिन्छ कि भनेर हामी साहित्यकारहरू मिलेर यो काम गरे हो। अहिलेको विरोध सभा त्यो। हुन त म पनि मैले कविता लेखे भए हुन्थ्यो, म कवि होइन, म लेख निबन्ध लेख्छु, कथा लेख्छु, त्यो चाहिँ अलि लामो हुन्छ, तपाईँहरूको धैर्यताले अलिकति त्यो थाम्दैन भनेर मैले नभनेको हो। तर यस विषयमा मैले पहिले नै धेरै जनतालाई सचेत बनाउने काम मैले गरेको छु। र अब हाम्रो कार्यक्रम यो यति हो होइन। हामी जहिले पनि खबरदारी गरिरहनुपर्छ, हाम्रो राष्ट्रको रक्षाको लागि हामी जहिले पनि तयार रहनुपर्छ भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
नयाँ युगमा नयाँ केही देखिँदैन खास यहाँ, नयाँ युगमा नयाँ केही देखिँदैन खास यहाँ, पात्र मात्र फेरिएछन् प्रवृत्ति छ उस्तै उस्तै, पात्र मात्र फेरिएछन् प्रवृत्ति छ उस्तै उस्तै। धन्यवाद ऋषिराम पोखरेल सरलाई आफ्ना महत्त्वपूर्ण भनाइहरूका लागि हामी सबैलाई सचेत बनाउनु भएको छ। यसबीचमा म आफ्नो रचना वाचनका लागि प्रगतिशील लेखक सङ्घ मकवानपुरकी अध्यक्ष आदरणीय दिदी शान्तिप्रिय वन्दनाज्यूलाई अनुरोध गर्छु। यसपछि तयारी अवस्थामा रहिदिनु हुन म कवि।
अबका दिनहरूमा पनि हामी कसैको गुलाम बन्न नपरोस्, हाम्रो देश सधैँ स्वतन्त्र रहोस् भन्नका खातिर हामी यहाँ उपस्थित भएका छौँ। यति बेला संसद भवनमा एमसीसी पास गराउनका लागि बुद्धि नभएकाहरू लागि परेका छन्। तिनीहरूलाई सद्बुद्धि प्राप्त होस्, म यहीँबाट आग्रह गर्न चाहन्छु। एउटा कविता सुनाउँछु। यो कविता प्यालेस्टाइनी कवि अशरफ फयादको बारेमा लेखिएको कविता हो। यो कविता उनले देशमा व्याप्त विकृति, विसङ्गति लगायतका विविध पक्षहरूको बारेमा कविता लेखेकै कारण देशले उनलाई मृत्युदण्डको सजाय सुनाएको थियो। हामी हाम्रो देशका विभिन्न कवि साहित्यकार लगायत विभिन्न देशबाट उनको जीवन रक्षाको लागि विभिन्न खालको दबावहरू आएपछि उनलाई मृत्युदण्ड चाहिँ दिएन, तर त्योभन्दा भयानक खालको हजार हजार भन्दा पनि बढी कोर्रा लगाउने चाहिँ आदेश दिएको थियो। ती कवि जसले आफ्नो ज्यानको माया मारेर कविता लेखेका थिए देशलाई बचाउनको लागि, मैले तिनै कविको बारेमा कविता लेखेको छु र म त्यही कविता सुनाउन चाहन्छु। सागरको पिँधमा दबिएर रहेको आगोको कथा हो यो। सागरको पिँधमा दबिएर रहेको आगोको कथा हो यो, जो निसासिरहेको हुन्छ अनन्तदेखि, उकुस मुकुस हुँदै मृत्यु पर्खेर बसेको हुँदैन आगो। कसैले चाहेर यो निभ्दो रहेनछ, बरु समयको फेरो समाउँदै अगणित लाभा उकल्दै प्रलयकारी बन्छ, पगाल्दै समयका सतहका सीमाहरू आकाश हुन्छ, पर्वतको सिर्जना गर्दै सतहमा निस्किने गर्छ। असरफ फैयाज, तिमी त्यही ज्वालामुखी हौ। विचार आफैमा आगो हो, विचार आफैमा आगो हो, कहिल्यै नलिभ्ने ज्वालामुखी जस्तो। सुदूर अतीतका गौरवपूर्ण पानाहरू, रगतले रङ्गिएका गाजा पट्टीका सडकहरू, जमिनमा ढलेका प्यालेस्टाइनी वीरहरू, मृत सन्तान च्यापेका आमाका क्रन्दनहरू, सबै सबैलाई समेटेर तिमी आगो बन्यौ। तिमीले कविता लेख्यौ, तिमीले कविता लेख्यौ चिलपिलाउँदो ताराको जो सत्य हो। तिमीले चित्र कोर्यौ घामको जो जीवन हो। तिमीले मान्छे लेख्यौ, मान्छे हुनुको आत्मसम्मान लेख्यौ। तब न तर्सिए उत्पीडकहरू, छटपटाए मुखुण्डभित्रका कुरूप चेहराहरू र तिम्रो कलमलाई ठाने क्षेप्यास्त्र र सुनाउन पुगे फैसला रोकिनुपर्छ तिम्रो कलमको गति। तिमी हाँसिरहेका छौ, तिमी हाँसिरहेका छौ, यो हाँसो आफैमा एक उन्माद हो। तिमी हाँसिरहेका छौ, यो हाँसो आफैमा एक उन्माद हो। अथाह समुद्रभित्र दबिएर रहेको ज्वालामुखी जस्तो तिमी आगोको घर हौ, तिमी आगोको घर हौ हर दिन शासकहरू, तिमी आगोको घर हौ हर दिन शासकहरू आफू डढेर खरानी भएको सपना देख्छन्। हर दिन शासकहरू आफू डढेर खरानी भएको सपना देख्छन्। धन्यवाद।
बन्धक बनाउनु ठिक होइन। अहिले यो एमसीसी नामको आर्थिक सहयोगको नाममा एक किसिमले देशलाई बन्धक बनाउने काम हुँदैछ। त्यसप्रति मकवानपुरे सम्पूर्ण कवि लेखकहरूको गम्भीर आपत्ति र यो विरोधको कार्यक्रम हो। राष्ट्रघाती एमसीसी प्रति हाम्रो विरोध छ र यो यसरी देशलाई गम्भीर दुर्घटनातिर लैजाने काम नेताहरूले गरिराखेका छन्। यसले देशलाई मात्रै नभएर, हामी नेताहरूलाई मात्रै नभएर देशलाई समेत निकै दुःखद दुर्घटनामा पुर्याउनेछ। यो प्रति सबै होसियार हुन आग्रह गर्छु। मैले एउटा कविता पढ्छु। कविताको शीर्षक लज्जा। लाजले सबैभन्दा धेरै अस्तित्व बोध गरेको समय बोकिरहेछ घण्टाघर। लाजले सबैभन्दा धेरै अस्तित्व बोध गरेको समय बोकिरहेछ घण्टाघर। अलिक उतापट्टि शान्ति माला जप्दै मन्त्रोच्चारण गरिरहेका छन् यो देशका प्रधानमन्त्री। लाजले सबैभन्दा धेरै अस्तित्व बोध गरेको समय बोकिरहेछ घण्टाघर। अलिक उतापट्टि शान्ति माला जप्दै मन्त्रोच्चारण गरिरहेका छन् यो देशका प्रधानमन्त्री। नक्सामा भारी सम्झेको देश पारी बिसाएर वारी फर्केका छन् अँध्यारोका पूजकहरू र भनिरहेछन् जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भोकको दुखद यात्रा नकट्दै हामीलाई भनिएको छ गाउन समृद्धिको गीत, अल्सर सुमसुम्याएर पेटहरूमा कसरी तिम्रो आह्वानको अनुयायी हुन सक्छौ। लाजले सबैभन्दा धेरै अस्तित्व बोध गरेको बेला संवेदनशीलताको कुनै एउटा सानो अध्याय समेत पढ्न सक्दैनौ भने तिमी आफ्ना अस्तित्वहरूमा जुनसुकै समय लज्जाबोध गर्न विवश भइरहनेछौ। धन्यवाद।
एमसीसी पास गर्ने सहमति लगभग भइसक्यो भन्ने सुनेपछि हामीले चुप लागेर बस्नु हुँदैन, कम्तीमा हामीले विरोध जनाउनुपर्छ, खबरदारी गर्नुपर्छ भनेर हामी एकदम छोटो समयमा आजै सल्लाह गरेर आजै यो कार्यक्रममा हामी जुट्यौँ। यसका लागि एकदमै खट्नुहुने म सम्पूर्ण सर्जक सन्जाल मकवानपुरका साथीहरू, विशेष गरी हाम्रो दीपक गौतमजी, पुरुषोत्तम आचार्यजी लगायत सम्पूर्ण हाम्रो मिन सर, शान्तिप्रिय वन्दना, राजकुमार लामिछाने सर लगायत ऋषिराम सर सम्पूर्णमा हार्दिक धन्यवाद दिन्छु। साथै यो स्थानमा तपाईँहरूले हामीलाई सुनिदिनु भयो, यसलाई हामीले हाम्रो कार्यक्रमप्रतिको तपाईँको ऐक्यबद्धताका अर्थमा बुझेका छौँ। त्यसका लागि पनि म यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथ।